वर्ग जस्तो सानो आकारभित्र किरमिर किरमिर चिन्हहरूले भरिएको यस्तो प्रकारको आकृतिलाई क्युआर कोड भनिन्छ। यो एक प्रकारको त्यस्तो बारकोड हो जसलाई क्यामेरायुक्त निश्चित विद्युतीय उपकरणले पढ्न र चिन्न सक्छ र सम्बन्धित सूचना वा सेवासम्म पुर्याउँछ। वस्तु वा सेवाको बजारीकरण, सूचनाहरू आदान प्रदान र बैंक तथा कम्प्युटर नेटवर्कमा समेत यस्तो कोड प्रयोग हुने गर्छ। अङ्ग्रेजी अक्षर क्यूबाट क्विक र आरबाट रेस्पोन्स अर्थात् छिटो प्रतिक्रिया जनाउने कोड भएका कारण यसलाई छोटकरीमा क्युआर कोड भनिएको हो। मेसिनले पढ्न सक्ने फर्म्याटमा इन्कोडिङ गरिएको तथ्याङ्कलाई क्यामेराका माध्यमबाट डिकोडिङ गरी पढ्न वा बुझ्न सकिन्छ। अब चर्चा गरौँ टु डाइमेन्सनमा हुने यस्तो क्युआर कोडको उपयोगिताबारे। बस र रेल स्टेसनहरूमा ती स्टेसनबारे जानकारी दिन, सवारी छुट्ने समय र बाटोको बारे जानकारी दिन पनि यस्तो कोड प्रयोग गरिन्छ। हवाई सेवा अन्तर्गत बोर्डिङ पास र टिकटमा समेत यस्तो कोड प्रयोग गरी सूचना र जानकारीहरू दिने गरिन्छ। बिजनेस कार्डमा कोड राखी सम्बन्धित व्यक्ति वा कम्पनीको सम्पर्क सूचना र उनीहरूको वेबसाइटमा पुग्न पनि यस्तो कोडले मद्दत गर्छ। सपिङ सेन्टर र सङ्ग्रहालयमा त्यहाँ राखिएका वस्तुहरूबारे जानकारी दिन वा लिन पनि यस्तो कोड सहयोगी हुन्छ। एप्लिकेसन्सहरू डाउनलोड गर्न, वाइफाईको पासवर्ड स्क्यान गरी लिन, वेबसाइटमा कतै राखिएको व्यक्तिको बायोडाटासम्म पुग्न पनि क्युआर कोड प्रयोग गरिन्छ। क्युआर कोड स्क्यान गरी कुनै व्यक्ति, संस्था वा कम्पनीको बैंक खातामा पैसा पठाउन वा प्राप्त गर्न यस्ता कोड प्रयोग गर्ने चलन संसारभरि रहेको छ। समग्रमा कुनै वस्तु, सेवा वा स्थानबारे सूचना र जानकारी लिन वा दिन यस्तो कोड उपयोगी हुने गर्छ। क्युआर कोड बनाउने वेबसाइट वा एप्लिकेसन्सबाट यस्तो कोड जेनेरेट गर्न सकिन्छ। सानो साइजमा जहाँ पनि राख्न वा टाँस्न सकिने र स्क्यान गरी धेरै सूचना प्राप्त गर्न सकिने प्रकृतिका कारण यस्तो कोड उपयोगी मान्न सकिन्छ। मोबाइल फोनमा क्युआर कोड रिड गर्ने एप्लिकेसन्स डाउनलोड गरी एप्लिकेसन्स खुलेसँगै खुल्ने क्यामेराले कोडलाई स्क्यान गरी यसको आवश्यक सूचना वा जानकारी लिन सकिन्छ। अब जानौँ क्युआर कोडको इतिहासबारे। डेन्सो वेब नामक कम्पनीका इन्जिनियर मासाहिरो हाराले सन् 1994मा यो कोडको प्रविधि पहिलोपटक पत्ता लगाएका हुन्। उत्पादनको क्रममा सवारी साधन र यिनको पार्ट्स ट्र्याक गर्ने उद्देश्यले यस्तो कोड सो बेला पत्ता लगाइएको थियो। सन् 1999तिर यस्तो कोड अटोमोबाइल क्षेत्रभन्दा बाहिर पनि प्रयोगमा आउन थाले र लोकप्रिय हुँदै गए। सन् 2000को दशकमा आइपुग्दा मोबाइल फोनहरूका कारण यस्ता कोड थप लोकप्रिय भई विभिन्न उद्देश्यका लागि प्रयोग हुने क्रम बढ्यो। सन् 2000तिर त यस्ता कोडहरू अल्पविकसित र विकासशील देशहरूमा समेत प्रयोग हुन थाले। अहिले भने यस्ता कोड संसारभर नै प्रयोग गर्ने गरिन्छ। यस्ता क्युआर कोड प्रयोग गर्नु कत्तिको सुरक्षित हुन्छ भन्ने विषयमा पनि चर्चा गरौँ। यस्ता कोड आफैमा सुरक्षित त हुन्छन्, तर यिनको प्रयोग गर्नु सुरक्षित कि असुरक्षित भन्ने कुरा त्यस्ता कोडमा कस्तो सूचना राखिएको छ र कोड केका लागि प्रयोग गरिन्छ भन्ने कुरामा भर पर्छ। यस्ता कोड प्रयोग गर्नुभन्दा पहिला तिनको स्रोत के हो र प्रयोगले कहाँ पुर्याउँछ भन्ने विषयमा जानकार हुनुपर्छ। यसका लागि क्युआर स्क्यानर एप प्रयोग गर्दा धेरैले प्रयोग गर्ने खालको सुरक्षा फिचर भएको र बढी रेटिङ पाएको प्रयोग गर्नु उपयुक्त हुन्छ।
अविश्वसनीय स्रोत र जहाँ पायो त्यही ठाउँका क्युआर कोड प्रयोग गर्नु उपयुक्त हुँदैन। आफ्नो डिभाइसको सिस्टम र सुरक्षा सफ्टवेयरलाई अपडेट राख्दै इन्टरनेटबाट प्राप्त हुने इमेल र टेक्स्ट म्यासेज ह्याकिङका लागि प्रयोग हुन सक्छन् भन्नेमा पनि सचेत हुनुपर्छ।